अर्थमन्त्री रामेश्वर खनालले 500 र 1000 दरका नोटको नोटबन्दी गर्ने चर्चामा सत्यता नभएको स्पष्ट पार्नु भएको छ। बुधबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री खनालले नोटबन्दी गर्ने विषयमा कुनै छलफल नभएको बताउनु भएको हो। भारत सरकारले लगाएको जीएसटीका कारण नेपाली उद्योगलाई परेको प्रभावबारे सोधिएको प्रश्नमा अर्थमन्त्री खनालले जीएसटीका कारण कुनै क्षति पुग्ने नदेखिएको भन्दै क्षति पुग्ने अवस्था भए सुधार गरिने जानकारी दिनुभयो। त्यस्तै उहाँले संविधान अनुसार बनेका प्रदेश संरचना खारेज नहुने स्पष्ट पार्नुभयो। प्रदेश संरचना राजनीतिक विषय भएकाले यसबारे अहिले केही नसोचिएको उहाँको भनाइ छ।
नियन्त्रण गर्ने कुरा अलग भयो, यो विषय अलग भयो। यसमा अहिले केही पनि सोच केही भनेको छैन, त्यत्तिकै बोल्न चाहिँ मिल्दैन। त्यो राजनीतिक कुरा हो, त्यसमा चाहिँ अहिलेसम्म केही चर्चा भएको छैन। संविधानमा व्यवस्था भएको निकाय खारेज हुँदैन।
अनि यो जस्तै जीएसटी लगाएको थियो नि भारतले, त्यसले गर्दाखेरि हाम्रो यहाँ चाहिँ पुरा व्यापार
अनि त्यसको हामीले अध्ययन गरौँ। त्यो मानिसहरूको धारणा एकातिर छ, तथ्याङ्कले चाहिँ त्यस्तो खासै क्षति पुग्ने देखिन्न, तर क्षति पुग्ने ठाउँमा हामीले हेरिरहेको छौँ।